दर्शकवृन्द, हालका बहालवाला प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते अर्थात् भोलि शुक्रबार संसदमा विश्वासको मत लिँदैछन्। यद्यपि सरकार अल्पमतमा परिसकेको छ, बहुमत जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै कठिन छ। उनको पक्षमा बहुमत नै छैन। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस, विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बीच भएको सहमति सत्ता सहकार्य गरेर अगाडि बढ्ने र 2 वर्ष पहिला एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपश्चातको बाँकी कार्यकाल शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सहमति भएको छ र ओली र देउवा बीच बालकोटमा भएको सहमतिलाई पार्टीका अन्य नेताहरूले पनि सहर्षै स्वीकार गरेर एमाले र काङ्ग्रेस बीच सत्ता सहकार्य गरेर अगाडि बढ्ने सहमति भएसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको थियो र अल्पमतमा परेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निरन्तर राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मत माग्ने निर्णय गरे र भोलि विश्वासको मत लिँदैछन्। संसदका दुई ठूला दल एकजुट भएको अवस्थामा अथवा एक ठाउँमा उभिएको अवस्थामा प्रचण्डले किन विश्वासको मत माग्दैछन्, प्रचण्डको रणनीति के हो भन्ने विषयमा बहस भइरहेको छ अथवा यो विषयमा दुई थरी बहस भइरहेको छ। कसैले प्रचण्डले कुनै अर्को नयाँ उथलपुथल गर्न खोजेका हुन् भनेर विश्लेषण गरिरहेका छन् भने कतिपयले उनले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको मात्रै हुन सक्ने टिप्पणी गरिरहेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाबीच हिजो लामो भेटवार्ता भएको छ। हिजो साँझ देउबा निवास बुढा नीलकण्ठमा पुगेका ओलीले देउबासँग 2 घण्टा लामो छलफल गरेका हुन्। ओलीसँग महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पनि छलफलमा सहभागी थिए भने काङ्ग्रेसबाट सभापति देउबा सहित उनकी पत्नी आर्जु राणा र रमेश लेखक पनि सहभागी रहेका थिए। बैठकमा सरकार गठन र सहकार्यलाई अगाडि बढाउने विषयमा केन्द्रित भएर छलफल भएको बुझिएको छ। यसअघि काङ्ग्रेसले 10 र एमाले 9 मन्त्रालय लिने सहमति बताइए पनि बुधबारको छलफलमा भने सरकारमा अन्य दलहरूलाई पनि सहभागी बनाउन लचिलो भएर जाने सहमति भएको बताइएको छ। अहिले जनता समाजवादी पार्टी, जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलले पनि वर्तमान अथवा नयाँ बन्न लागेको काङ्ग्रेस र एमालेको गठबन्धनमा सहभागी हुने बताइसकेका छन्। शुक्रबार प्रधानमन्त्रीले विश्वासको मत लिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने बताइएको छ। अथवा यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस मन्त्री कसलाई बनाउने भन्ने आन्तरिक छलफलमा पनि जुटेका छन्। यसै क्रममा एमाले मन्त्री छनौटका लागि मापदण्ड बनाउन प्रारम्भिक छलफल पनि सुरु गरिसकेको छ। बुधबार बसेको सचिवालय बैठकले अध्यक्ष ओली बाहेकका नेतालाई दोहोरो जिम्मेवारी नदिने गरी छलफल अगाडि बढाएको थियो। एमाले अनुभवीलाई भन्दा नयाँ र काम गर्न सक्ने नेताहरूलाई सरकारमा सहभागी गराउने तयारी गरेको पनि चर्चा राजनीति वृत्तमा भइरहेको छ। नेकपा एमालेबाट अर्थमन्त्री विष्णु पौडेलको चर्चा छ भने पदम गिरी, महेश बरतौला, सुनिता बराल, विद्या भट्टराई, सुहाङ नेवाङ लगायतका नाम मन्त्रीका लागि चर्चामा आइरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट काङ्ग्रेस एमाले गठबन्धन बनाउन खोजेका प्रमुख सचेतक रमेश लेखक गृहमन्त्री बन्ने चर्चा पनि सुरु भएको छ। यो सँगै सभापति देउबा पत्नी आर्जु राणा परराष्ट्र मन्त्री बन्ने चर्चा चुलिएको छ। त्यस्तै महामन्त्री गगन थापा, सांसद प्रदीप पौडेल लगायतका नेताहरूको नाम पनि मन्त्री बन्ने नाममा चर्चामा आइरहेका छन्। नेपाली काङ्ग्रेसभित्र रहेको चर्को गुटबन्दीका कारण सबै गुटको प्रतिनिधित्व मिलाएर मन्त्री छान्न भने नेपाली काङ्ग्रेसलाई उसो त यसअघि पनि सकस नै हुने गरेको छ। यो बेला पनि देउबालाई यस्तै सकस हुने देखिन्छ। यद्यपि अहिलेसम्म काङ्ग्रेसमा मन्त्री छान्ने विषयमा केन्द्रित भएर छलफल नभएको काङ्ग्रेस नेताहरूले बताइरहेका छन्। अहिले नै को मन्त्री बन्दैछन् भनेर भन्न सकिने स्थिति छैन। यद्यपि मोटामोटी यी यी व्यक्तिहरू मन्त्री बन्दैछन् अथवा फलानु मन्त्रालयको जिम्मेवारी फलानु व्यक्तिलाई दिँदैछ भन्ने किसिमको चर्चा राजनीतिक वृत्तमा भए पनि यो नै व्यक्तिले यो मन्त्रालय निश्चित रूपमा पाउँदैछ भन्न सकिने स्थिति अझै छैन। यद्यपि सरकार गठनको प्रक्रिया नै अगाडि बढ्छ वा बढ्दैन भन्ने कुरा नै अन्यल छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिन खोज्नुको अर्को अन्तर्य पनि छ। उनी संविधानको धारा 76 को 2 अनुसारको प्रधानमन्त्री हुन् र संविधानको धारा 76 को 2 अनुसारको प्रधानमन्त्री अल्पमतमा परेपछि अथवा सरकार अल्पमतमा परिसके पश्चात उनले संसदबाट विश्वासको मत लिन खोजे पश्चात त्यसपछि विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार स्वतः सरकार गठन गर्ने संवैधानिक व्यवस्था छ अथवा संविधानको धारा 76 को 3 अनुसार संसदको ठूलो दलको हैसियतले संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था भए पनि काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार भने एमाले अध्यक्ष ओलीलाई संविधानको धारा 2 मै फर्केर प्रधानमन्त्री बनाउने तयारी भइरहेको छ। यसका विरुद्ध नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अडान लिएका हुन् भन्ने सम्मको चर्चा पनि भइरहेको छ। यति मात्र होइन, माओवादी नेताहरूले खुलेआम भनिरहेका छन् कि अब बन्ने सरकार संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्छ। यसो भएन भने थप प्रक्रिया, कानुनी प्रक्रियामा आफूहरू जाने नेताहरूले बताइसकेका छन्। यद्यपि सरकार गठन भए पनि यो प्रक्रिया भने लम्बिने सम्भावना पनि उत्तिकै बढ्दै गएको छ। अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनाइसके पछाडि माओवादीका अध्यक्ष समेत रहेका हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अदालत जाने पक्षमा देखिएका छन्। यद्यपि यो नै हुन्छ भनेर भन्न सकिने स्थिति भने छैन। अब भोलि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन्, उनले नपाउने निश्चित जस्तै भइसकेको छ।